नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। अपरेसन सिन्दूरका क्रममा आफ्ना लडाकु विमानहरूको क्षतिबारे भारतले कहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बयानको खण्डन गरिरह्यो त कहिले पाकिस्तानका तर्फबाट आएका दावीहरूलाई नकारिरह्यो। यद्यपि युद्धका क्रममा आफ्ना केही विमानहरूमा क्षति पुगेको भने भारतले स्वीकार्यो, तर संख्या कहिले पनि जनाएन। यसबीच पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफले भने विश्व सामु युद्धका क्रममा आफूहरूले क्षति पुर्याएको भारतीय फाइटर जेटहरूको संख्याको खुलासा गरेका छन्। शुक्रबार संयुक्त राष्ट्रसंघको महासभामा सम्बोधन गर्दै यस वर्षको सुरुमा भारतसँग भएको सैन्य द्वन्द्वका क्रममा पाकिस्तानी लडाकु जेटहरूले भारतका 7वटा जेटलाई खसालेर काम नलाग्ने बनाइदिएको उनले दावी गरेका छन्। शरीफले आफ्नो देशको वायुसेनाको प्रशंसा गर्दै आफ्ना पाइलटहरूलाई बाज भनेर सम्बोधन गरे। उनले भने ती पाइलटहरूले उडान भरेर भारतीय विमानहरू नष्ट गरेका थिए। पाकिस्तानले यसअघि प्राय 5वटा भारतीय वायु सेनाका जेट खसालेको दावी गर्ने गरेको थियो, तर भारतले यी दावीहरूलाई पनि आधारहीन भन्दै बारम्बार अस्वीकार गर्दै आएको छ। यसबीच शेहबाज शरीफले भने त्यो संख्या 7 रहेको खुलाएका हुन्। उनले भने यो वर्ष मे महिनामा मेरो देशले पूर्वी मोर्चाबाट बिना कारण आक्रमणको सामना गर्यो। हाम्रो जवाफ आत्मरक्षासँग मेल खाने खालको थियो। हामीले उनीहरूलाई अपमानित गरेर फर्कायौं। सम्बोधनका क्रममा शरीफले पहलगाम आक्रमणपछि भारतले राजनीतिक लाभ लिन खोजेको आरोप लगाए। 6 वर्षपछि व्हाइट हाउस भ्रमण गर्ने पहिलो पाकिस्तानी प्रधानमन्त्री बनेका शरीफले ट्रम्पलाई विश्वभरका द्वन्द्व अन्त्य गर्नका लागि गरेको इमान्दार प्रयासका लागि शान्तिका मानिस भनी प्रशंसा गरे। प्रधानमन्त्री शेहबाज शरीफले शुक्रबारको महासभा सम्बोधनमा मे महिनाको सैन्य कारबाहीपछि भारत र पाकिस्तान बीच युद्धविराम गराउन अमेरिकी राष्ट्रपतिले सक्रिय भूमिका खेलेको दावी पनि दोहोर्याए। यसअघि शरीफले पाकिस्तानका सेना प्रमुख असीम मुनिरसँगै व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेटेका थिए, जहाँ उनीहरूले क्षेत्रीय सुरक्षा, आतंकवाद नियन्त्रणमा सहयोग र अन्य मुद्दा बारेमा छलफल गरेका थिए। 25 मिनेट लामो आफ्नो भाषणमा शरीफले ट्रम्पलाई नोबेल शान्ति पुरस्कारका लागि सिफारिस गर्न जोड दिँदै उनलाई शान्तिका मानिस भएको दावी गरे। आफ्नो सम्बोधनमा शेहबाजले भारतसँगको भिडन्तका क्रममा पाकिस्तानलाई कूटनीतिक सहयोग पुर्याएकोमा चीन, Turkey, Saudi Arabia, Qatar, Azerbaijan, Iran, संयुक्त अरब इमिरेट्स र संयुक्त राष्ट्रसंघका महासचिव लगायतलाई धन्यवाद दिए। यता भारतले भने पाकिस्तानका प्रधानमन्त्री शेहबाज शरीफको महासभा सम्बोधनको आलोचना गर्दै उनले तथ्यहरूलाई तोडमोड गरेको र आतंकवादको महिमा मण्डन गरेको आरोप लगाएको छ। साथै कुनै पनि हदको नाटकले वास्तविकता लुकाउन नसक्नेमा भारतले जोड दिएको छ। शेहबाज शरीफको सम्बोधनपछि राष्ट्रसंघ महासभामा भारतको स्थायी नियोगकी प्रथम सचिव पेटल गहलोतले जवाफ दिने अधिकार प्रयोग गर्दै कडा प्रतिवाद गरिन्। जवाफ दिने अधिकार प्रयोग गर्दै भारतीय कूटनीतिज्ञ पटेल गहलोतले भनिन्, यो सभाले बिहान पाकिस्तानका प्रधानमन्त्रीबाट असंगत नाटक देख्यो, जसले फेरि एकपटक आतंकवादको महिमा मण्डन गरे, जुन उनीहरूको विदेश नीतिको केन्द्रबिन्दु हो। उनले थपिन्, कुनै पनि स्तरको नाटक र कुनै पनि स्तरको झुटले तथ्यहरू लुकाउन सक्दैन। यो त्यही पाकिस्तान हो जसले सन् 2025 अप्रेल 25 मा संयुक्त राष्ट्र सुरक्षा परिषदमा पाकिस्तान प्रायोजित आतंकवादी संगठन the resistance फ्रन्टलाई भारतको केन्द्र शासित प्रदेश जम्मू र कश्मीरमा पर्यटकहरूको बर्बर नरसंहारको जिम्मेवारीबाट बचाएको थियो। पाकिस्तानको बयानबाट भारत आक्रोशित बनिरहँदा यता अमेरिकाबाट पाकिस्तानलाई F-16 दिन लागेको समाचारहरू बाहिर आइरहँदा भारतको थप तनाव बढेको छ। प्रधानमन्त्रीसँगै पाकिस्तानी सेना प्रमुख फिल्ड मार्शल असीम मुनिर पनि अमेरिका भ्रमणमा छन्। डोनाल्ड ट्रम्पले दुवैका साथमा भेटवार्ता गरेका छन्। यसबीच अमेरिकाले पाकिस्तानलाई 16वटा नयाँ अत्याधुनिक F-16 fighter jet दिन लागेको खबरहरू पनि आइरहेका छन्। आगामी साता नै पाकिस्तानले 8वटा F-16 fighter jet प्राप्त गर्न लागेको खबर अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन्। यद्यपि अहिलेसम्म पाकिस्तान र अमेरिका दुवैले भने यसको पुष्टि गरेका छैनन्। अमेरिकाले खाडी मुलुक जोर्डनको बाटो भएर पाकिस्तानलाई यी 16वटा F-16 fighter jet supply गर्न लागेको आंकलन गरिएको छ। खाडी देशहरूले पनि ठूलो मात्रामा F-16 fighter jet प्रयोग गर्दै आएका छन्। यता भारतले भने फ्रान्स र रुसबाट ठूलो परिमाणमा राफेल र सुखोई 57 फाइटर जेट किन्ने विचार गरिरहेको भारतीय मिडियाहरूले लेखेका छन्। उता पाकिस्तानले दशकौंदेखि अमेरिकी फाइटर जेटको प्रयोग गरेर र पछिल्लो समयमा चीनका हतियारहरू पनि भित्र्याएर भारतमाथि दबाव बढाउने प्रयासमै रहेको छ। अहिले एकैसाथ अमेरिका र चीनको पनि संगत पाकिस्तानले पाइरहेको विषयले भने भारतलाई थप प्रेसर बढाएको हो। पाकिस्तानसँग अहिले करिब 76 F-16 fighter jet रहेको छ, जसमा 18वटा मात्रै आधुनिक ब्लक 52 श्रेणीका हुन्। यता भारतसँग भने राफेल छ, जुन पाकिस्तानसँगको युद्धमा चीनमा निर्मित J-10C fighter जेटबाट PL-15 missile हानेर खसालिएको भन्ने खबरहरू पनि आएका थिए। तर अहिले पाकिस्तानसँग भएकामा F-16 fighter jet AIM-120C5 air to air missile सहितको हो, तर यो निकै नै पुरानो हो। यस्तो अवस्थामा पाकिस्तानले अमेरिकाबाट नयाँ अत्याधुनिक F-16 fighter jet किन्न लागेको हो। यी F-16 fighter जेटहरू अमेरिकी प्रभुत्वको प्रतीक हुन्। यता चीनले पनि पाकिस्तानलाई JF-17 block 3 र J-10C fighter jet दिएको छ। यसबारेमा आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुन्छ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।